साथीहरू नमस्कार। आज चाहिँ म अलिअलि आँसु झरिरहेको छ क्या, किन भन्नुहुन्छ भनेदेखि म पहिला यो 2019 को साग गेमको बारेमा तपाईँहरूलाई भन्छु। त्यति बेला नेपाली चेली र भारतीय चेली बिचमा चाहिँ काठमाडौँ रङ्गशालामा, दशरथ रङ्गशालाको कभर हलमा स्वर्ण पदकको लागि गेम भएको थियो। त्यति बेला चाहिँ नेपालले त्यो गेम हारेको थियो। हार्दाखेरि पाँचौँ सेटमा गएर हारेको थिए र त्यो गेममा चाहिँ त्यहाँका खेलाडीहरू जब रुन थाले, विशेष गरेर प्रतिभा माली, यी खेलाडीहरू चाहिँ रुन थाले। त्यस पछाडि म एक्लै लाइभ हेरिराखेको थिएँ। त्यो लाइभ हेरिराख्दाखेरि अनि म रुन थालेँ है, रुँदै रुँदै रोइरहेको थिएँ। ठ्याक्कै मेरो गृहमन्त्री चाहिँ आयो। ऊ चाहिँ छक्कै पऱ्यो कि किन रोयो त यो मान्छे भनेर। अनि किन रोएको भनेर उसले चाहिँ सम्झेछ, कोही आफन्त मऱ्यो होला भन्ने चाहिँ सोचेछ उसले। अनि मैले चाहिँ यथार्थ कुरो भने पछाडि उसले चाहिँ के भन्यो भने, छि छि छि, त्यस्तो कुरोलाई पनि रुन्छ भनेर उसले भन्यो। अनि मलाई पनि अलिअलि लाज लाग्यो है। तर यो खेल भावना भन्ने कुरो कस्तो हुँदो रहेछ भनेदेखि यो मान्छेलाई खेलले रुवाउँछ, राष्ट्र भावना पनि जागृत हुन्छ। आज चाहिँ भर्खर अहिले गेम सकियो र यो चाहिँ नेपालले चाहिँ ठुलो एउटा रिभाइलरी जित्यो इन्डियासँग। अहिलेको प्रतिद्वन्द्विता सबै गेममा हारिराखेको हारिराखेको अहिले चाहिँ नेपालले चाहिँ जित्यो र त्यहाँ भएका धेरै मान्छेहरू रोए, खेलाडीहरू पनि रोए होइन। त्यहाँनिर विशेष गरी त्यहाँनिर रामकुमारी झाँक्री पूर्व मन्त्री पनि आँसु पुछिराख्नु भएको थियो है। खेलाडीहरू त रोइहाले, तर यो कस्तो हुँदो रहेछ भने खेल भावना भन्ने कुरो चाहिँ एकदमै यो के भन्ने है, त्यत्तिकै अनि यो हुँदो रहेछ मान्छेहरूमा। म पनि अलिकति रोएँ। तर नेपाली टिमले आज जुन रूपमा खेल्यो, भारतसँग जुन रूपमा बदला लियो, यो एकदमै राम्रो भयो, धेरै राम्रो भयो। यसको लागि म नेपाली टिम सबै नेपालीहरूलाई बधाई दिन चाहन्छु। यो हाँसिरहेको छु तर मेरो म भर्खर रोएर भर्खर अरूहरू त्यहाँनिर लाइभ प्रसारणमा रुँदै थिए। खेलाडीहरू त धेरै नै रोए जितको खुसीमा। म पनि अलिअलि त्यस्तै भएँ। अब आफू कमलो मन भएको मान्छे रोइहालेछु। जे होस्, नेपाली टिमलाई धेरै बधाई छ, नेपालीहरू सबैलाई बधाई छ। इन्डिया जस्तो टिमलाई, नम्बर 1 टिमलाई जितेको छ। आशा गरौँ यो टुर्नामेन्ट पनि नेपालले जितोस्। हस्, नमस्कार।